गोर्खा स्मारक चौतारी त्यहाँ बनाउँदैछौँ। त्यो बनिसकेपछि नि यो कम्प्लिट भइसकेपछि झन्डै अझै यहाँको चौतारा नै अर्कै डिजाइन छ फेरि।
झन् बढी पर्यटकहरू आउँछ होइन, झन् देख्दा पनि सुन्दर हुन्छ। ए यहाँ यो जुन यो देखिएको भागहरू यो चौतारा हो?
सबै चौतारा चौतारा बाघ भालु, यहाँनिर चाहिँ सिंह, ड्राइगन, सुगा, चिल, कुखुराको भालेदेखि लिएर सबै उसकोमा काखमा बस्ने।
ए उसको गएको, अनौठो है।
अनौठो छ फेरि।
सिक्किमबाट आउनुभएछ।
हजुर,
सिक्किम र यहाँ धरानमा के फरक पाउनुभयो?
धेरै धेरै राम्रो। तर यहाँ हाम्रो साह्रै दामी दामी छ, तर अलिकति रोड, यो रोड चाहिँ जसरी पनि है निर्माण एकदम एकदम मिट रोड बनाउनु पर्ने, एकदम राम्रो बनाउनु पर्ने, एकदम राम्रो राम्रो।
यो त निर्माण गर्नु बाँकी नै छ नि त, जुन तपाईँले यो यसलाई एकदम राम्रो बनाउनु पर्यो होइन। सिक्किम कुन ठाउँबाट आउनुभयो?
म सिक्किम डिस्ट्रिक्ट नाम्चीबाट।
नाम चाहिँ आरा धरान घुमेर आउनुभयो।
हजुर, पोस्ट दिदी।
अनि कस्तो लाग्यो तपाईँलाई ल भन्नुहोस् आरा धरान?
एकदम राम्रो।
धरानको चाहिँ असली नाम याद भयो।
धरानको असली नाम चाहिँ याद भयो होइन।
धरान
अनि जुन यो पार्कहरू निर्माण गरिएको छ यहाँ होइन, मेयर हर्क साम्पाङको परिकल्पनामा तपाईँलाई यति पार्कमध्ये सबैभन्दा चाहिँ कुन राम्रो लाग्यो त?
सबै जग्गा रमाइलो लाग्यो।
यहाँको बेस्ट भनेको आरा धरान
सबैभन्दा चाहिँ तपाईँलाई चाहिँ आरा धरान मन पर्यो।
बेस्ट।
यो जुन श्रम संस्कृति पार्कमा विभिन्न मूर्तिहरू भयो होइन, कलात्मक यहाँ भएको सम्पूर्ण यस दर्शक पर्यटकहरूलाई आकर्षण गर्ने स्तम्भहरू चाहिँ रोजन आर्टले बनाउनु भएको हो। र अहिले ठ्याक्कै म यो पार्कमा घुम्न आइरहँदाखेरि उहाँले फुलमा पानी लगाइराख्नु भएको थियो। दाजु नमस्कार,
नमस्ते नमस्ते।
एकदम तपाईँ त व्यस्त हुनुहुँदो रहेछ नि।
यहाँ यसो केही राम्रो बनाऊ भनेर खटिरहेको छु नि।
दाजु यो अहिले जुन अरू अरू पार्कहरू मौनता क्षेत्रहरू पनि बनाइसक्नुभयो, त्यो पनि नगरलाई हस्तान्तरण गरिसक्नुभयो होइन, र अहिले फेरि पुनः यो पार्क बनिँदैछ।
हजुर हजुर हो,
यो पार्क चाहिँ कुन पार्क हो दाजु?
यो त्यही श्रम संस्कृति पार्कभित्रको एउटा पार्ट हो यो पनि। यो चाहिँ श्रमदान चौतारी भनेको, श्रम चौतारी, किनभने यो लाखौँले सहयोग गरेको छ अनि लाखौँले श्रमदान गरेको छ।
श्रम चौतारी भन्ने हो? श्रमदान चौतारी, हजुर,
उहाँहरूको सम्मानको लागि, उहाँहरूको सम्झनाको लागि यो श्रमदान चौतारी चाहिँ
यो बनिँदैछ। अनि यो जुन अहिले यो पार्क बनाइराख्नुपर्छ, यो के छ, नगरले पनि यसमा सहयोग गरेको छ?
नगरले त के लिन आउनुहोस् है भन्दा पनि लिन आउनुहुन्न, त्यस्तो छ त।
ए त्यस्तो पो छ। भनेपछि तपाईँहरू राति गाडी नहुँदाखेरि त त्यसै हिँड्दै हिँड्दै पो जानुहुन्छ है क्या हो?
ए कति त्यस्तो छ नि, यहाँबाट टेम्पो चढेर उ गरेर त्यसरी काम गर्नु परिरहेको छ नि।
हजुर,
यहाँ त अहिले त यो नगरको लागि त ठुलो सम्पत्ति हो नि।
नगरलाई ठुलो सम्पत्ति,
अहिले अब 30-40 लाख त यो हामीले गेट टिकट सुरु गरेपछि त्यति त हाम्रो कलेक्सन भइसकेछ नगरलाई।
नगरमा फाइदा भइसक्यो,
अब सपोज अब एक ठाउँमा सपोज आरा धरानको 30-35 लाख खर्च भयो भने त्यो रिटर्न भइसक्यो एकै वर्षमा।
रिटर्न भइसक्यो।
हेर्नुहोस् है,
अनि अब यो त अझै वर्षौँसम्म चलिरहन्छ यो प्रक्रिया होइन।
चलिरहन्छ त कति हो कति त्यो त हेर्नुहोस् न नगरलाई त।
अनि झन् दिनदिनै पर्यटक झन् बढ्दै जान्छ, प्रचार प्रसार त्यति नै धेरै भइरहेको छ,
यहाँ त तपाईँको घटेकै छैन पर्यटकहरू कुनै दिन, त्यत्तिकै हो।
कुनै दिन घट्दैन है।
यहाँ पर अब त्यो आरा धरान त्यहाँ पाइताला टेक्ने ठाउँ छैन अहिले, बिहानदेखि बेलुकैसम्म।
अहिले
गोर्खा स्मारक चौतारी त्यहाँ बनाउँदैछौँ। त्यो बनिसकेपछि नि यो कम्प्लिट भइसकेपछि झन्डै अझै यहाँको चौतारा नै अर्कै डिजाइन छ फेरि।
झन् बढी पर्यटकहरू आउँछ होइन, झन् देख्दा पनि सुन्दर हुन्छ। ए यहाँ यो जुन यो देखिएको भागहरू यो चौतारा हो?
सबै चौतारा चौतारा बाघ भालु, यहाँनिर चाहिँ सिंह, ड्राइगन, सुगा, चिल, कुखुराको भालेदेखि लिएर सबै उसकोमा काखमा बस्ने।
ए उसको गएको, अनौठो है।
अनौठो छ फेरि।
अनि यो तल यो जुन ढाकरमा बोकिरहेको छ, यो खास त्यो स्तम्भमा त्यहाँ को मान्छे छ? यो जुन त्यो
त्यो चाहिँ पहिलाको हाम्रो पुर्खाहरू हो।
यो पुर्खाहरू
पुर्खाहरूको सम्झनामा चाहिँ हामीले यो मूर्ति चाहिँ निर्माण गरिदिएको, दुःख गरेर पहिला त्यसो गर्थे भनेर।
निर्माण गर्नुभयो।
पहिलाको कथा त्यहाँ, अहिलेको कथा यहाँ रहन्छ फेरि। यहाँ जनताले श्रमदान गरेको कथा
अनि यो दाजु यो अहिले श्रम चौतारी पार्क अब यो कति काम बाँकी छ दाजु?
यहाँ 80% सकियो अब फिल्डको चाहिँ।
लगभग अब कति लाग्छ?
अब हामीलाई एक महिना चाहिँ लाग्छ लाग्न चाहिँ।
एक महिनाभित्र चाहिँ कम्प्लिट गरेर नगरलाई हस्तान्तरण गर्दै हुन्छ?
नगरलाई दिइँदैन, नदिने निर्णय गरिसकेँ मैले। त्यस्तो छ, यो चाहिँ नदिने निर्णय गरेको छु,
ए नगरलाई नदिने निर्णय तपाईँहरूले गर्नुभयो, त्यो किन नगरलाई चाहिँ किन नदिने भने अब अरू अरू पार्कहरू चाहिँ नगरलाई हस्तान्तरण गर्नुभयो, यो पार्क चाहिँ किन त्यस्तो विशेष नगरलाई नदिनु पर्ने कारण?
नदिने। यो जनताले बनाएको, जनतासँगै राख्ने।
ए यसको अनि यसमा जुन अब यो भित्र बाहिर टिकट काटेर प्रवेश गर्छन् होइन, त्यो प्रवेश गरेको शुल्क जुन छ त्यो पनि जनतासँगै रहने हो र?
त्यो नगरसँगै रहन्छ।
नगरसँगै न?
नगरसँगै रहन्छ। पछि यो नगरले अब खै लिन आउनुहोस् है भन्दा लिन आउनुहुन्न कि,
हजुर
त्यो पनि अब जनताको हुनसक्छ। त्यो गेट पनि अब हामीले नै बनाएको हो, त्यो पनि हामीले अब नगरलाई दिएको छैन।
हजुर हजुर।
अब यो सबै अब संरचनाहरू अब जनताले बनाएको, जनताले संरक्षण गर्छ, जनताले नै ह्यान्डओभर गर्न पनि सक्ने अवस्था छ।
अनि यो आरो धरान पनि दिइसक्नुभयो होइन नगरलाई?
त्यो त अब नगर दिएको होइन, त्यो आरा धरान पनि जनतालाई सुम्पेको मात्रै हो।
ए जनतालाई,
त्यो हस्तान्तरण भनेको चाहिँ त्यो अब नगरपालिका मार्फत जनतालाई भनेर सुम्पेको त्यस्तो छ त्यहाँको।
ए जनता नीति नै हुन्छ होइन,
नगरको भए पनि नगरकै हो, नगर तर हामी जनताले जहिले पनि यसलाई रेखदेख गरिरहन्छ क्या, रेखदेख गरिरहन्छ।
नगरकै हो नि त, हुन त। ए रेखदेख चाहिँ जनताले गरिराख्ने।
यसलाई कसरी यसको संरक्षण गर्ने कामहरू जनताले सधैँभरि निगरानी गर्छ, त्यस्तो त्यसरी छ।
ए ल हस् त दाजुको व्यस्त समयलाई एकछिन अल्मलाएँ है त।
हवस्, धन्यवाद, धनकुटादेखि आउनुभयो।
ल ल ल। रोजन दाजु उहाँ एकदमै कलाको धनी है, मान्छे पनि त्यस्तै राम्रो हुनुहुँदो रहेछ, मिठो बोल्नुभयो। अब म तपाईँहरूलाई आरो धरान हुँदै माथि मौनता क्षेत्रसम्मको दृश्यहरू देखाउनेछु। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यो बिचको यो बाटोको दुवै साइडहरू फलफुलहरूको बिरुवा, विभिन्न फलफुल है को बिरुवा देख्न सक्नुहुन्छ। यो रोपेको लगभग 2 सालमा अलिक बढी भयो होला होइन। मेयर साहबको कार्यकाल 2-2.5 वर्ष भयो भनेपछि त्यति नै भयो। यसरी बोट बिरुवाहरू फलफुलको निकै ठुलो भइसकेको छ। ल यता हेर्नुहोस्, आँप एकदमै धेरै बिरुवाहरू रोपिएको छ यो ठाउँमा चाहिँ। ल आरो धरान घुमेर आउनुभयो,
हजुर पोस्ट दिदी
अनि कस्तो लाग्यो तपाईँलाई? ल भन्नुहोस् आरो धरान।
एकदम राम्रो।
धरानको चाहिँ अस्ति नाम याद भयो।
धरानको असली नाम चाहिँ याद भयो होइन।
धरान
अनि जुन यो पार्कहरू निर्माण गरिएको छ यहाँ होइन, मेयर हर्क साम्पाङको परिकल्पनामा तपाईँलाई यति पार्कमध्ये सबैभन्दा चाहिँ कुन राम्रो लाग्यो त?
सबै जग्गा रमाइलो लाग्यो।
यहाँको बेस्ट भनेको आरा धरान
सबैभन्दा चाहिँ तपाईँलाई चाहिँ आरो धरान मन पर्यो।
बेस्ट,
अनि यो रोज गार्डनहरू मन परेन?
अरू सबै राम्रो छ, एकदम सबै राम्रो छ, तर बेस्ट चाहिँ मेरो अङ्कलको लागि चाहिँ आरा धरान नै बेस्ट लाग्यो।
चिल्ड्रेन पार्कहरू?
त्यही भएर
ए उहाँ अङ्कललाई चाहिँ सबै राम्रो।
हाम्रो लागि त सबै नै राम्रो छ।
कहाँबाट आउनुभएको?
हामी
ए सोह्रबाट। अनि तपाईँहरू श्रमदानमा चाहिँ आउनु जानुहुन्छ हुन्न?
सोह्र होइन,
हामी चाहिँ सिक्किमबाट।
हामी म आउँछु नि यता, मेरो अङ्कल र भाइ चाहिँ सिक्किमबाट आउनुभएको उहाँहरू चाहिँ, अनि उहाँहरूलाई घुमाउनु लिएर
ए ल उहाँहरू चाहिँ सिक्किमबाट, तपाईँको अङ्कल होइन?
अङ्कल भाइ।
ल अङ्कल नमस्कार, सिक्किमबाट आउनुभएछ।
हजुर,
सिक्किम र यहाँ धरानमा के फरक पाउनुभयो?
धेरै धेरै राम्रो। तर यहाँ हाम्रो साह्रै दामी दामी छ, तर अलिकति हाम्रो रोड, यो रोड चाहिँ जसरी पनि है निर्माण एकदम मिन रोड बनाउनु पर्ने, एकदम राम्रो बनाउनु पर्ने, एकदम राम्रो।
यो त निर्माण गर्नु बाँकी नै छ नि त, जुन तपाईँले यो यसलाई एकदम राम्रो बनाउनु पर्यो होइन। सिक्किम कुन ठाउँबाट आउनुभयो?
म सिक्किम डिस्ट्रिक्ट नाम्चीबाट।
नाम्चे, डिस्ट्रिक्ट नाम्चे भन्नुभयो होइन।
हजुर,
अनि त्यहाँ त त्यतातिर पनि यस्तो पार्कहरू त धेरै छ नि होइन, राम्रो छ नि त्यतातिर, तर त्यताको भन्दा नि यताको राम्रो लाग्यो होइन तपाईँलाई?
धेरै छ अब। यताको अलिक राम्रो लाग्यो, हाम्रो धरान राम्रो लाग्यो, हाम्रो धरान राम्रो छ। तर अलिकति हाम्रो बाटो चाहिँ यो चाहिँ किनभने
हुन्छ, thank you.
ल हस् त, हस् धन्यवाद तपाईँहरूलाई।
हाम्रो बाटो चाहिँ अलिकति।
यो बाटो अब बनिहाल्छ। ल साथीहरू, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ गोर्खा चौतारी बनिने कार्यक्रम यहाँ भइरहेको छ। यो ठाउँमा चाहिँ गोर्खा चौतारी बनिँदैछ, काम बटाउटी भइरहेको छ। ल आरो धरानमा पनि पर्यटकहरूको भिड तपाईँहरू देख्न सक्नुहुन्छ, निकै नै छ आज। ल हेर्नुहोस्, को हो, कहाँ कहाँबाट आउनुभएको हो है त्यो त थाहा छैन, र पनि भिड चाहिँ निकै छ। हरेक पार्कहरूमा यसरी नै भिड देखिन्छ आज। जे होस्, एकदमै सुन्दर ठाउँ भएर पनि होला पर्यटकहरू टाढो टाढाबाट पनि आउनुहुन्छ। जे होस् धरानमा मेयर हर्क साम्पाङले जुन निर्माण गर्नुभएको पार्कहरू एकदम राम्रो छ, त्यसैले पनि मानिसहरू पर्यटकहरू एकदमै घुम्नलाई आउनुहुन्छ।
अनि यहाँ अर्को कुरा चाहिँ के हुन्छ भने यो हरेक ठाउँ ठाउँमा यसरी माइकहरू राखिएको हुन्छ र गीतहरू बजिरहेको हुन्छ है साथीहरू। यो माइकहरू गीत बजिरहेको हुन्छ, एकदम राम्रो छ। ठाउँ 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 यसरी जङ्गलमा राखिएको छ। ल आजको भिड है। ल आरा काट्ने, आरा धरानमा बसेर आरा काट्ने मानिसहरू को होला ल चिन्नुहोस् है। पहिले चाहिँ यस्तो थिएन, अहिले चाहिँ कलर गरिएको छ, निकै राम्रो छ अहिले चाहिँ आरा धरानको जुन यो आरा काटिरहेको दृश्य।